डिली सर, यहाँलाई स्वागत छ।
ल धन्यवाद।
मन्त्री परिषद हुन किन ढिलाइ यति बेलासम्म, के बुझ्नु भएको छ तपाईँले?
मन्त्री परिषद खास विस्तार नहुनुको मुख्य कारण चाहिँ मान्छे पाइएन।
ए भने यहाँ थुप्रै थिए त मन्त्री पद खाने भन्ने, यहाँ हारालुज गर्नेहरू थुप्रै थिए त, अझै मान्छे पाएन?
मन्त्री खान कहाँ पाए त? भए त विस्तार भइहाल्थ्यो। यो त कस्तो छ भने नि तपाईँलाई अचम्म लाग्ला होइन। मन्त्री खान जो जो जान्छन् नि तिनीहरूका सबैका कर्तुतहरू छतासुल्ल भइहाल्छन्।
ए
जस्तो अहिलेको गृहमन्त्रीका चाहिँ छतासुल्ल हुँदैछन् नि है।
हो हो,
त्यसो भए उनीहरूले त्यो बेइज्जत हुने डरले मन्त्री खान गएन
होइन, गृहमन्त्रीको चाहिँ के भएर, के आएर?
है। यी त गाई कटुवा अभियानमा संलग्न मान्छे हुन् नि त, श्रीमती सहित। श्रीमती चाहिँ कुमारीको चाहिँ खर्च धेर भयो, बाल अधिकार हनन भयो भन्ने अभियान चलाउने, यता हाम्रो धर्म संस्कार संस्कृति समाप्त।
हजुर हजुर,
र मैले यो कुरो भनिरहँदाखेरि काठमाडौँका स्थानीय नेवार समुदायहरूले ध्यान दिएर सुन्नुहोस् है। कुमारी जीवित देवी कुमारीको अस्तित्व रहेको मुलुक हो नि त यो त। आजदेखि होइन, सनातनदेखिको होइन।
हो,
हाम्रा इतिहास त्यहाँ जोडिन्छन्, हाम्रा संस्कार त्यहाँ जोडिन्छन् है। र कतिपयले के भन्ने गरेको थियो भने काठमाडौँमा नेवार नजागिकन परिवर्तन हुँदैन भन्ने कुरो थियो, हुँदो रहेछ नि हो। काठमाडौँका स्थानीय नेवारहरू पनि तपाईँको चाहिँ नजागे तापनि परिवर्तन हुँदो रहेछ भन्ने एउटा चाहिँ यो सङ्केत दियो अस्तिको त्यो गणेश गुरुङले।
हो हो,
र अब यस्तै चाहिँ अर्को आन्दोलन गराएर जस्तो गृहमन्त्रीकै श्रीमतीको जुन अभियान छ नि त, हो त्यो अभियानले साकार रूप लियो र तपाईँको चाहिँ जीवित देवी कुमारीको चाहिँ तपाईँको अस्तित्व नै समाप्त पार्ने चाहिँ तपाईँको चाहिँ काम भयो भने के गर्नुहुन्छ तपाईँहरू? त्यसको लागि चनाखो भएर बस्नुहोस् है।
ए भनेपछि हाल वर्तमान गृहमन्त्रीको जीवनसाथी अथवा श्रीमतीको अभियान त्यस्तो छ।
हो नि, स्वयं गृहमन्त्री गाई काट्नुपर्छ भनेर त अदालतमा मुद्दा हाल्दै हिँड्छन् अनि स्पष्टीकरण दिँदै हिँडेका छन्।
पहिला
हो नि, स्पष्टीकरण अहिले दिँदैछन्। अनि को अरे भन्दाखेरि ट्यापेन्द्रको चाहिँ कानुनी सल्लाहकार।
हो, बालेन्द्र शाहको
हेर्नुहोस् त, ट्यापेन्द्र शाह
होइन, ठिक छ, बालेन्द्र शाह भनौँ न,
होइन त। अब बेहोरै त्यस्तो देखाए पछाडि त त्यही अनि अनुसारको भएपछि के गर्ने मैले?
होइन त्यो
अनि सुन्नु न, त्यत्रो आगो लगायो यो बालेनले नै हो। आगो लगाउने प्रमुख हतियार बालेन हो। र सुन्नु सुन्नु
होइन, तपाईँको धेरैले भनेको छ त, तपाईँको जनास्था लगायतमा पनि आएको छ, किनभने यो जुन देखिएको बाहिर सुदन गुरुङ भन्ने छ, सुदन गुरुङ र बालेन शाह चाहिँ दशकौँ दशकदेखि अगाडि साथी होइन।
एकछिन ककसमा के केमा आए पहिलेदेखिकै हुन् हो त।
अनि तपाईँको अहिले अब बालेनले फेसबुकमा उकास्ने आफ्नो सामाजिक सञ्जालको लोकप्रियताको आडमा, अनि तपाईँको पहिला पनि
त्यो लोकप्रियताको आडमा पनि होइन, कुरो अर्कै छ कि तपाईँहरू भित्र जाउँ न, बाहिरी सतही कुरा नगरौँ।
म जोड्छु त्यसो तपाईँ भन्नु होला। जस्तै पहिला आफ्नो श्रीमती चढेको गाडी प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाउँछु भन्ने बालेन होइन, अहिले तपाईँको सारा नेपाली जनताले गोली खाएर ढल्दाखेरि मर्दाखेरि होइन, मलामीसम्म गएन।
मलामीसम्म गएन
फेरि तपाईँको सिंहदरबार जलाउँदाखेरि, साँच्चैको सिंहदरबार जलाउँदाखेरि तपाईँको त्यहाँनिर संसद भवन जलाउँदाखेरि बाहिर निस्किँदै निस्किँदैन, बोल्दै बोल्दैन, आगो निभाउने प्रयास पनि गरेन।
भन्दैछु नि त। यो ट्यापेका पछाडि नलाग। मैले जब यसले चाहिँ उम्मेदवार दिएको थियो नि, जित्नु हुँदैन यस्ता मान्छेले जितेर चाहिँ तपाईँको चाहिँ तहस नहस हुन्छ मुलुक है। त्यो गालीका वर्षा मलाई, ओहो गालीका वर्षा देख्यो होला नि त अहिले।
ए
तर अझै चेत्दैन नेपाली जनताले, सितिमिति चेत्ने जात होइन कि नेपाली।
अझै पनि वा बालेन भनिराखेका छन् होइन,
अँ भन्छन् भन्छन्। हेर्नुहोस् त,
जे भए पनि देशको सम्पत्ति त ध्वस्त भयो होइन,
तपाईँले बनायो होइन, मैले बनाएँ होइन।
अनि हाम्रै सम्पत्तिबाट बनेको हो नि त,
ए बाबा, ध्वस्त त बनायो होइन नि त तपाईँ हामीले।
ध्वस्त त बनाए
ध्वस्त बनाउनु त मतियार त यी देखियो नि त।
तर घाटा हामीलाई लाग्यो नि त।
घाटा त सिङ्गो चाहिँ तपाईँको चाहिँ पुस्तालाई लाग्ने भयो नि। अब तपाईँ हाम्रो पुस्ता मात्रै होइन नि त।
अनि धेरैले भन्छ नि तपाईँको भारतले बालेन युज गर्छ, बालेनले सरकार चलाउँछ, सरकार गठन गर्छ भन्छ क्या।
होइन, त्यो त कसले के हो, भारत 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 भनिरहेछन् मान्छेहरू होइन। यो चाहिँ तपाईँहरूले चाहिँ स्मरणमा राखिराख्नुहोस् है। भोलि चाहिँ सामाजिक सञ्जालहरू अथवा यो गुगल नेपालमा प्रतिबन्ध भयो भने पनि तपाईँहरूले यो कुरो मन र मस्तिष्कमा राखिराख्नुहोस्। भारत अहिले चाहिँ हाम्रो ग्रिपमा उनीहरू चाहिँ प्रसन्न छन् नि। यो नेपाल हो, नेपालका विरुद्ध यो अहिले अझै किन सबक सिक्दैनन् भारतीयहरूले? जस्तो नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको एउटा जुन भूमिका छ नि त, हो त्यस्तै भारतको एकीकरणमा सरदार वल्लभभाइ पटेलको अतुलनीय भूमिका छ।
भूमिका
तिनले वरपरका टुटेफुटेका भारे टाकुरे सबैलाई चाहिँ एकीकरण गर्दै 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 होइन त अभियान उनी सफल भए र नेपाल पनि हान्ने उनको योजना थियो। र नेपाल हान्ने योजना भएपछि उनी तपाईँको चाहिँ उनको मृत्यु चाहिँ तपाईँको चाहिँ के छ भने शङ्कास्पद रूपले चाहिँ उनी चाहिँ हार्ट एट्याक भएर मरे भन्ने कुरा आयो।
ए अँ ए अँ।
नचलायो नेपाललाई, जसले चाहिँ कुदृष्टि लाउँछ नि यो राष्ट्रमा त्यसको कहिले पनि फलिफाम हुँदैन। यो सबै चाहिँ तपाईँको चाहिँ सात समुद्र पारीबाटको चाहिँ डिजाइन हो। यो मैले बारम्बार भनिदिएकै छु है। अहिले ऊ दङ्ग छ। अहिले भित्री रूपमा चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाइना र चाहिँ तपाईँ अमेरिका राम्रो मिलेका छन्। अब भारत कसरी जोगिन्छ, यो उसको शिरमा लागेको आगो हो यो। अब कसरी निभाउन चाहिँ उसले चाहिँ छिमेकमा चाहिँ घर तपाईँको चाहिँ जल्दैछ भने त एक बाल्टी पानी त हाल्न सक्छ होला नि त। अब ऊ चाहिँ अब घिउ थप्ने चाहिँ उसमै लाग्छ भनेदेखि त उसैलाई घाटा हो। हामी त डुब गएछन् तुमको भी लेकर भन्ने एउटा भनाइ छ नि, ऊ पनि जान्छ पहिले, हामीभन्दा पहिले उसिनिन्छ, हेर्दै जानु न।
होइन, तपाईँको अब हिजो अस्ति केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि शुभकामना बधाई दिन पनि गाह्रो कन्जुसाइ गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत भारतीय दूतावासबाट चाहिँ तपाईँको अहिले अन्तरिम सरकारको प्रधानमन्त्री हुने बित्तिकै सुशील कार्कीलाई बधाई, टेलिफोन वार्ता अरे के के अरे के के अरे।
त्यसो के फरक पर्छ र? जस्तो ओलीकै प्रधानमन्त्रीत्व कालको कुरा गर्नुभयो नि, मैले चाहिँ नि ओलीको चाहिँ नि त्यति बेला पनि मलाई गाली गर्थे कि एमालेका चाहिँ तपाईँको चाहिँ झोलेहरूले, यो कुनै चाहिँ तपाईँको चाहिँ नि कारणवश ओलीको भारत भ्रमण क्यान्सल हुन्छ, यिनी जाँदैनन्, जानै पाउँदैनन् भनिदिएको थिएँ। तैँले मात्रै जानेछस् भने त गएर देखाए भइहाल्छ नि, त हुन्छ त हुने नै हो।
अहिले क्यान्सलै भयो,
र अहिले
आफै सकियो ओली,
होइन यिनले त अब आफू सकिए सकिए, फेरि यस्तो पनि हो नि त, राष्ट्र र अन्तर्राष्ट्रिय जगतमै चाहिँ ओलीको भूमिका भनेको बाँदरको पुच्छर मात्रै हो कि,
न लौरो न हतियार होइन।
न लौरो न हतियार। अनि के गर्नु त?
होइन, ठिक छ, त्यो ओली त अब गए।
अब यस्तो यो जुन अहिले चाहिँ नि ओली बालाई हटाएर आमालाई ल्याइदिएका छन् नि, यो के का लागि ल्याएको केही थाहा छ?
अब के का लागि ल्याए?
यत्रो चाहिँ हाम्रा नानी बाबु मारेर यी त हरामी नै भए। पुराना पुराना हरामीहरूबाट तपाईँको चाहिँ नि गर्न नसकेका, सम्पन्न गर्न नसकेका सन्धि सम्झौताहरू, त्यही भएर सिंहदरबार काँदा जलाइयो नि त हो।
प्रमाणहरू
अब पुराना हरामीबाट चाहिँ नि हुन नसकेका देशद्रोहहरू नयाँ हरामीहरूबाट गराउनका लागि यो खेल खेलिएको हो।
विदेशी चलखेल स्पष्ट छ।
ए यसमा त दायाँ बायाँ घुमाएर कुरै नगरौँ न, मलाई त आउँदैन भने त्यसरी।
भनेपछि यो सरकार विदेशी इसारामा बनेको हो।
46 सालदेखि नै तपाईँको इसारामै त भन्यो भने पञ्चायत पनि घुसाइदिएर छन्,
होइन, आजसम्म कतिपय अस्पष्ट थिए, बुझेका थिएनन्, तर यो पटक चाहिँ होइन, यो पटक स्पष्ट थाहा भयो भारतको इसारामा बनेको सरकार हो, सरकार बन्दो रहेछ भन्ने।
बुझाउन खोजो गाली गर्छन्, ऊ दङ्ग छ हाम्रो इसारामा भनेर दङ्ग छ नि, होइन, ऊ मक्ख छ, दङ्ग छ, हामीले जसो भन्यौँ त्यसै भयो। यो भयङ्कर ठुलो चाहिँ तपाईँको चाहिँ नि घात चाहिँ भारतमाथि नै हुँदैछ, यसमा दुई मत छैन।
अब धेरैले आशा गरेका थिए बालेन हर्कहरू मिल्लान्, अगाडि बढ्लान्, कुलमानहरू भन्ने आशा गरेका थिए, तर त्यस्तो देखिएन होइन। बालेन तपाईँको एकतर्फी रूपमा होइन अगाडि बढेको देखियो र सरकार गठनमा प्रत्यक्ष उहाँको संलग्न हो कि भन्ने पनि धेरै भन्न थाले होइन।
उति हो घर, उति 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 ल, यदि चाहिँ नि तपाईँको चाहिँ नि यो देशमा, यो देश कानुनी राज्य हो भने बालेन घर उति हो है होइन, त्यहाँनिर चाहिँ नि 25 गते उनीसँग चाहिँ वरिपरि भएका को को मान्छे थिए, त्यो मोबाइल चाहिँ जुन छ नि त्यो होइन, कल डिटेल्स निकालौँ अथवा मोबाइल चाहिँ तपाईँ खोज्नु त्यहाँ उनी वरिपरि कुन कुन चाहिँ मोबाइल चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भने कुन कुन थिए त्यो सबै आइहाल्छ नि, प्राविधिकहरू त्यो त निकालिहाल्छ।
ठिक छ। अनि
25 गतेको कुरो उति उति हो, घर उतै हो।
ठिक छ, ठिक छ, बालेन घर त्यहाँ थियो, तर तपाईँ
त्यहाँ बेला यहाँनिर चाहिँ तपाईँको छँदा खाँदैको बाटो छ नि, यो जब अन्नपूर्ण पोस्टबाट छिर्छौँ नि, तपाईँले कस्तो छ बाटो देख्नुभयो, अनुभव गर्नुभयो?
देखिसक्यो।
तपाईँको चाहिँ नि सुक्खा भयो भने घाम एकछिन लागोस् न पुरै चाहिँ नि धुलो है, अनि तपाईँको चाहिँ हिलै अहिले हिलै छ पुरो पुरो होइन।
पानी पऱ्यो हिलो हिलो, घाम लाग्यो धुलै धुलो।
अब यहाँ हेर्नु, हामी चाहिँ सबै चाहिँ यस्तो राम्रो तरिकाले चाहिँ झ्यालडोका सबै बन्द गरेर राखे तापनि धुलै धुलो, त्यही बाटोको कारणले ट्यापेले त उधिन्दियो छोडिदियो,
होइन, मैले यहाँनिर जोड्न खोजेको चाहिँ तपाईँको
खालि बिगारेर मात्रै जानेछ कि ट्यापेले
बनाउन जानेन है।
जानेन। बालेनले गरो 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 भन्छ, तपाईँलाई थाहा छ खास कुरो, अमेरिकन युथ काउन्सिलका लगभग 90,000 भन्दा बढी चाहिँ मेम्बर छन्। अनि यो ट्यापे जाँदा जान्छ बालेन बालेन भनिदिन्छन्, मक्ख छ यो कुरा, बुझ्नुभयो? अनि जहाँ गए पनि बालेन बालेन भन्ने, यो चाहिँ सस्तो लोकप्रियता हो। एकपल्ट चाहिँ हिटलरले भनेको थियो अरे जर्मनमा निस्किँदा, आज चाहिँ हिटलरको चाहिँ आमसभा भनेपछि चाहिँ बबाल चाहिँ तपाईँको चाहिँ त्यो भिड थामिन नसक्ने भिड रहेछ। अनि श्रीमती त ओहो दङ्ग मेरो लोग्नेको चाहिँ कस्तो चाहिँ लोकप्रियता भनेर होइन। अनि ओहो तपाईँ त कति पपुलर, तपाईँको नाम भन्न साथ यत्रो चाहिँ तपाईँको चाहिँ पब्लिक हेर्नुहोस् त, ए लाटी, तिमी पनि लाटी रहेछ बुढी। यहाँ भोलिका दिनमा हिटलरलाई चाहिँ फाँसी दिइँदैछ, झुन्ड्याइँदैछ भन्यो भने योभन्दा 10 गुणा बढी मान्छे आउँछन्। यो कृत्रिम चाहिँ तपाईँको लोकप्रियतामा बालेन अहिले जुन रमाइरहेछन् नि, कुरा बुझ्नुभयो
तर सच्चा देशभक्त राष्ट्रवादी त देखिएन नि बालेन, होइन?
होइन? यो देशमा चाहिँ देउवा राष्ट्रवादी हुन सकेनन्, प्रचण्ड हुन सकेनन्, बाबुराम हुन सकेनन्, सुन्नु न, माधव नेपाल हुन सकेनन्।
होइन तिनीहरू त भएन भएन, तर बालेनले त धेरै राष्ट्रवादी हो भनेर भ्रम रहेछ नि त आजसम्म।
अनि बालेन चाहिँ कुन होइन? यो त मैले पहिलेदेखि त्यो त मैले तपाईँहरूलाई भन्दा तपाईँहरू नै रिसाउनुहुन्थ्यो मसँग।
हामीसँग भ्रम रहेछ होइन त? म कहाँ रिसाएँ?
होइन, तपाईँहरू भनेको मतलब बुझ्नुभयो होला नि, ट्यापेका समर्थकहरू।
होइन, उनी त एकपल्ट ग्रेटर नेपालको फोटो टोटो राखेर कता कता राष्ट्रवादी भई टोपले होइन, त्यो
भैटोबल त ओलीले पनि त जुत्ते राखे भनेर भैटोबल छन् नि।
त देखावटी रहेछ नि त।
यो त देखावटी नै हो भनेदेखि नयाँ कुरो केही आएन तपाईँबाट। नयाँ प्रश्नमा जाउँ न हामी। यस्ता मसँग समय छैन है, यस्ता यो हलुडेहरूका पछाडि यस्ता व्यक्तिको यस्ता हलुडेहरूको चाहिँ विषयमा नि मलाई बहस गर्न जरुरी छ।
ए बालेन हल्लुडो हो, हल्लुडे भनेपछि बालेन काम छैन होइन। एउटा कुरो त लेखेँ क्या तपाईँको बालेनले, प्रिय हर्क होइन,
त्यो अहिले ट्रेन्ड नै चलिरहेको छ।
मेरो एकतर्फी चाहिँ नि तिमीप्रति प्रेम छ, अगाध माया छ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गरिरहन्छु, उसै उसै चाहिँ नि भावुक भएर प्रेम पत्र लेखे जस्तो भएर।
यो अस्ति गडेल जुन भयो नि 73 जनाको कुरो आएको छ होइन, मान्छे यहाँ 100 जनाभन्दा बढी चाहिँ तपाईँको चाहिँ हताहती भएको चाहिँ मलाई चाहिँ आशंका छ।
अनि थुप्रो थुप्रो
र यहाँ त कस्तो भयो भने जस्तो शहीद घोषणा गरियो, हो ती नानी बाबुहरू शहीद नै हुन्, भ्रष्टाचारका विरुद्ध चाहिँ भनेर आए होइन, ती शहीद नै हुन् जो चाहिँ बिचरा मृत्युवरण गरे नि। तर त्यहाँ चाहिँ तपाईँको चाहिँ पेट्रोल बम हान्ने ती पनि शहीद अरे, अनि चोर्दै गरेका चाहिँ तपाईँको चाहिँ भाटभटेनी सब भेटेका पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तोडफोड गर्ने, आगजानी गर्ने चोरहरू पनि चाहिँ शहीद भए। शहीदको कति अवमूल्यन भयो मुलुकमा। तपाईँको पहिले एकपल्ट रामेछापतिरै जस्तो, रामेछाप हो कि दोलखा, माओवादीको नाममा चाहिँ तपाईँको चाहिँ नि खसी चोर्न गएको छ एउटा गाउँले चाहिँ देखेछन् र लखेटेछन्, भिरबाट चाहिँ तपाईँको चाहिँ के छ भने लडेर मरेछ। त्यसलाई पनि पछि चाहिँ माओवादीहरूले चाहिँ तपाईँको शहीदको सूचीमा राखिदिएका थिए। शहीद पनि त्यस्तो हुन्छ ल भन्नुहोस् त। यो साह्रै ठुलो अन्याय भयो कि हाम्रा वास्तविक शहीदहरूप्रति अपमान भयो।
त्यही त
जिउँदालाई त सम्मान गर्न सकेनन् सकेनन्, हरामीहरूले चाहिँ मरेर गएकाहरूलाई पनि बाँकी राखेनन् कि।
होइन। म तपाईँको यो ठिक छ सर, यो कसलाई शहीद घोषणा गर्नुपर्ने हो कसलाई नगर्नुपर्ने हो त्यो बहसको विषय होला, छलफलको विषय होला, के के भयो होइन। जे भए पनि हामी मृतात्माप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा हार्दिक संवेदना छँदैछ।
हार्दिक श्रद्धाञ्जली मैले बारम्बार भनेको छु।
अब होइन, म अस्ति त्यो बालेनको पत्रमा अलिकति ऊ लागिरहेको सर क्या,
मलाई कृपया है, मैले 10 औँला जोडेँ होइन, विनम्रतापूर्वक अनुरोध पनि गरेँ इन्द्रजी है, मलाई यो हरामीको बारेमा चाहिँ प्रश्न नगर्नुहोस् न।
बालेनको बारेमा बोल्नै छैन होइन। जनतामा भएको भ्रम त चिर्नु पऱ्यो नि त होइन, जनतालाई भ्रम चिर्नु पऱ्यो नि त सर होइन।
बन्द, क्यामेरा बन्द गरौँ। मैले बारम्बार भनेको छु होइन, यो
त्यो ठिक छ, उसको बारेमा नबोल्नु, तर ऊ जनतामा त भ्रम छ नि त, ए बालेन चाहिँ राष्ट्रवादी हो, चाहिने नेता हो भनेर अनि जनतामा भ्रम छ, त्यो चाहिँ चिर्नु पऱ्यो क्या तपाईँहरू जस्तोले
फेरि अब यो क्यामेरा बन्द गर्नुहोस् बाबा, कतिपल्ट चिर्दिनु, मलाई समय छैन कि, मलाई यस्ता यो भयो, क्यामेरा बन्द गरौँ।
होइन।
होइन भने हामी सुन्नु न, नयाँ विषय प्रवेश गर्ने भने प्रवेश गरौँ, मलाई यसको बारेमा बोल्नु नै छैन, बोल्नु नै छैन कि।
ठिक छ। अब हर्क साम्पाङलाई कुनै पनि सरकारमा कुनै पद दिएन अथवा प्रधानमन्त्री बन्छु भनेर आएका थिए हर्क साम्पाङ, प्रधानमन्त्री त दिएन, तपाईँ उप प्रधान सहित गृहमन्त्रीमा पनि नदिएपछि एउटा दुईवटा मन्त्रालय सांसद दिएका रहेछन्, त्यो मन्त्रालयमा त्यो मन्त्री खाँदिनँ भनेर धरान हर्क साम्पाङ फर्के। धरान पुगेर धुरु धुरु रोए, यो देश विदेशीले हाइज्याक गर्ने सम्भावना चाहिँ एकदमै खतरा छ भनेर रोए।
भने स्ट्याटस पनि हालेको छु, भारतीय दूतावासबाट एप्रुभ गरेर आइज पनि भने अरे होइन, त्यो चाहिँ उनीहरूले लेखाएको छन् है हर्कले।
हो आयो अरे, हो छ, लेख्नु भएको छ।
अब त्यसो भनेदेखि त के प्रमाणित भयो भने नि, तपाईँको दूतावासमै गएको छन् त, यही ट्यापेन्द्रको चाहिँ यहाँ मिटिङ सकेर चाहिँ गएको छन् कि, त्यहाँ एकजना जर्नल गएको छ सेनाको है, त्यो पत्ता लगाउने कोसिस गर्दैछु मैले।
हो हो हो।
एक दुईजना साथीहरूलाई भनेको त्यतातिर नजानु खनालजी, किन टाउको दुखाउनुहुन्छ भन्छन् कि। अब भारतीय दूतावासबाट एप्रुभ भएर चाहिँ तपाईँको चाहिँ यहाँ मन्त्री खाने प्रधानमन्त्री खाने हो भने देश कहाँ पुगिसकेछ ल भन्नु त। अनि यो एउटा ऊर्जाको माफिया छ नि, ऊर्जा मन्त्री भैटपालेको, यहाँ त फेरि ऊ पनि हाई हाई छ, मान्छेले यहाँ बुझेका छैनन्।
कुलमान घिसिङ होइन, उनी पनि भ्रष्टाचारमा थुप्रै मुद्दा छन् अरे भनेर सुनिन्छ अख्तियारमा।
त्यही भएर त अख्तियारमा आगो लगायो त कुलमानको ग्याङले, थाहा छैन र हामीलाई।
ए
यहाँ त जसले चाहिँ तपाईँको चाहिँ अपराध गरे नि यो हाम्रा नानी बाबुहरूलाई अगाडि राखेर ती सबैले पद पाउने हुन्।
होइन, यो त इनोसेन्ट नागरिकहरू फसे।
तपाईँको चाहिँ नि यिनको चाहिँ ल दिन आउँछ जनता फेरि जाग्छन् कि नआत्तिनु होइन। तपाईँको चाहिँ नि फेरि पनि तपाईँको चाहिँ छानबिन हुन्छ, जनस्तरबाटै चाहिँ तपाईँको चाहिँ हुन्छ होइन। कुलमान र कुलमानका चाहिँ नि आउरे भाउरे आसेपासे जो जो परिवार छन् नि, कति के के चाहिँ अनियमितता गरेका छन्, सूचना त हामीलाई पनि आउँछन् होइन। कसरी चाहिँ असुल उपर गरिँदो रहेछ हेर्दै जानु न समयले।
होइन, कुलमानसँग के भयो भन्दाखेरि हर्क साम्पाङको
अनि सँगै जाने सँगै जाने सँगै जाने भन्ने कुले हो।
गए सरकारसँगै जाउँ, नगए दुवैजना नजाउँ भनेर हर्क साम्पाङसँग सम्झौता गर्ने दुईजना बसेर धुर्तले हर्कसँग ढुक्क परेर बस्ने, कुलमान खुसुक्क भरे सरकारमा जाने अनि फोन गर्ने होइन।
यो धुर्ताले बिचार त सोझो रहेको छोरो उलुसुक्क हेर्नुहोस् त, उलुसुक्क भनेपछि उनले त के के फोनमा भने त्यता
कुलमान सर होइन, कुलमानले भने नि त हर्क सर अब तपाईँ त राम्रो मान्छे नाइ हुँदैन, तिनवटा मन्त्रालय छ तपाईँलाई चाहिँ भनेर भन्नु हत्तै गरे, म त जानु पर्यो हर्क सर भनेर बेलुका फोन गर्ने त्यही कुलमान होइन र हर्क साम्पाङलाई?
गर्ने के हेर्नु, बेउरा देखाइहाल्छ कि बेउरा भने होइन मैले। अब हर्कलाई त ठुलो चाहिँ न्याय भएको छ, तपाईँहरूले के बुझ्नु भएको छ?
के कसरी भन्नु,
अहिलेको मन्त्री परिषदमा चाहिँ तपाईँको चाहिँ हर्क गएको थियो भने स्थिति के हुन्छ थाहा छ?
के हुन्थ्यो?
हर्कले त मेयरबाट राजीनामा दिएर आउनु पर्थ्यो मन्त्री खान, त्यो त हो नि। अनि तपाईँको चाहिँ नि उनलाई दिँदा पनि रहेन रहेछ, मेयर पद पनि जान्थ्यो, चट हुन्थ्यो, मन्त्री पनि हिस्सा अर्कै हरिया कुरा बुझ्नुभयो? त्यसो भए उनीहरूले हर्कलाई चाहिँ तपाईँको चाहिँ नबनाएको धेरै राम्रो हो, हर्कलाई नै न्याय भयो कि।
ए
अब यिनीहरू त के गर्छन् भन्दाखेरि तपाईँको चाहिँ यी त चुतिया पऱ्यो नि त, हरामी पऱ्यो नि। अनि मन्त्री खाएको भए हर्कलाई पनि तपाईँको चाहिँ कलङ्कको टिका लाग्थ्यो, किनभने यो मन्त्री परिषद पूर्णता नभइकन भङ्ग हुने सम्भावना पनि प्रबल छ।
हो हो के संसद विघटनको कुरा ल्याएर, अदालतमा मुद्दा परेको कुरा ल्याएर
हो त छाड्छन् त्यो अदालत किन चलायो थाहा छ?
त्यो प्रमाण नष्ट गर्न भन्छन्।
होइन नि, त्यो त आफ्नो ठाउँमा छ। अब भोलिका दिनमा काङ्ग्रेस, एमाले, माओवादी यी पुराना हरामीहरूले हामी हरामी नयाँ हरामीहरूका विरुद्धमा अदालतमा आगोलाई के अरे मुद्दा हालेर त्यो पक्षमा चाहिँ फैसला तिमीहरूले गर्यो भने यो त अदालतमा चाहिँ हो, हेर न्यायाधीश हो, तिमीहरूको घरमै आएर जिउँदै जलाउँछौँ भनेर त्यो सन्देश दिएको यी हरामीहरूले।
ए
प्रष्ट हो त्यो कुरो, यसमा त दायाँ बायाँ छैन, यो त सामान्य जनताले पनि बुझेको कुरो हो।
होइन, ठिक छ। हर्क साम्पाङले रोक्ने शक्ति चाहिँ के चाहिँ हो त खासमा तपाईँले देखेको?
ए बाबा, यो चाहिँ नि परिवर्तनमा, यो आन्दोलनमा चाहिँ हर्कको भूमिका के थियो? हर्क चाहिँ तपाईँको के विदेशी एजेन्ट हो, देशद्रोही हो भनेदेखि त पाइहाल्थे।
होइन, वरिष्ठ पत्रकार भरत दाहाल उहाँले भन्नुभयो त तपाईँको यो देशमा कोही पनि तपाईँको राष्ट्रवादी छैन, यदि राष्ट्रवादी हो भने एकै मात्र हर्क साम्पाङ हो, अरू कोही छैन भनेर चाहिँ ठोकुवा साथ भन्नुभएको छ क्या।
अनि उहाँको ठोकुवा अब के हो त उहाँले पनि जान्ने कुरा हो होइन। तर मैले देखेको कुरो चाहिँ एजेन्ट यदि चाहिँ साम्पाङ थिए भनेदेखि चाहिँ सायद मन्त्री पद पाउँथे।
ए
त्यहाँ देख्नु भएन मन्त्री नपाएर सन्दुक रुइत कहाँ भएको प्रधानमन्त्री? अनि है त्यो त आँखाको उपचार भनेका छन्। सन्दुक रुइतले चाहिँ म मन्त्री भए यहाँ उपचार कसले गर्छन् भनेका छन्। सन्दुकलाई किन प्रस्ताव गरिन् थाहा त कार्कीले तपाईँलाई बुझ्नु भएको छ?
किन किन
ऊ पनि जासुस हो।
को सन्दुक पनि अनि विदेशी संस्था चलाउनु भएको छ?
भनो भुत्रा संस्था के संस्था कहाँ चलाएको छन् थाहा छैन हामीलाई। उत्तर कोरियामा गएर उत्तर कोरियाको चाहिँ तपाईँको चाहिँ आँखा उपचार गरिदिन्छु भनेर सिआइएको चाहिँ तपाईँको फौज लिएर गएर सारा चाहिँ तपाईँको चाहिँ उत्तर कोरियाको बारे जासुस गरेर प्रतिवेदन बुझाए बापत चाहिँ म्याग्सेसे पुरस्कार चाहिँ अमेरिकाले दिएको चाहिँ सन्दुकलाई भन्ने कुरो कतिपल्ट भनिदिनु मैले। अनि त्यहाँ के गरेको थाहा त फेरि अहिले पनि भन्ने त्यो गौशाला गएर त्यो खाली पार्किङ सार्किङ गर्छन् नि त्यो पशुपतिनाथको चाहिँ नि होइन, त्यो पशुपति भिजनदेखि ठ्याक्कै पारिपट्टिको खाली जग्गा। जापानले चाहिँ तपाईँको यहाँ चाहिँ कोलेस्ट्रल राख्नु, नेपालका चाहिँ असाध्यै चाहिँ राम्रो राम्रो चाहिँ अर्ग्यानिक है फलफुल तरकारीहरू हामी सिधै जापान लान्छौँ, राम्रो पैसा आउँछ तपाईँहरूलाई भने हुनाले त्यहाँ कोलेस्ट्रल बनाउने भयो। अनि गडेङगुडुङ पारेर बौद्ध ल्याइदिए। बौद्ध ल्याइदिइसके पछाडि अब यहाँ ठुलो गुरु योजना पशुपति क्षेत्र विकास कोषले गर्छ भनेर त्यहाँको चाहिँ घरहरू थियो नि पहिले, तपाईँहरूलाई कतिको थाहा छ, त्यहाँ खाली गराएर त्यो जहाँ कोलेस्ट्रल बनाउने ठाउँ थियो नि स्टोर भवन हो, त्यहाँनिर चाहिँ जग्गा सट्टापट्टा गरेर चाहिँ नि तपाईँको त्यो पुरै चाहिँ एरिया नष्ट गरिदिए। त्यति मात्र होइन, त्यस पछाडि ए यो मासतिर पनि ठाउँ खाली रहेछ नि, त्यो पशुपतिको जग्गा हो नि त। अनि त्यहाँ हतार हतार चाहिँ ए यहाँ फेरि अब नेपालीहरू धनी हुने भयो, धनी हुने भयो भनेदेखि शासन गर्न पाइँदैन भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ नि बिना नाफामूलक भन्ने चाहिँ तपाईँको चाहिँ अस्पताल बनायो त्यहाँ।
आकाश पाताल
हामीले बुझेको छैनौँ र यी कतिसम्मका चाहिँ तपाईँको चाहिँ हरामी हुन् भन्ने कुरो।
सन्दुक रोहित
अनि
होइन, ठिक छ, त्यो सन्दुक रोहित कुलमान घिसिङको कुरा आयो। तपाईँ हर्क साम्पाङले त भन्नुभएको छ त म भारतीय दूतावास जाँदिनँ, म राजदूतलाई ढोक्दिनँ, बरु मलाई ढोक्न म मन्त्री भएँ भने राजदूत चाहिँ ढोग्न आउनुपर्छ मलाई भन्नुभयो।
त्यो विषय
मेरो शिर जहिले पनि सगरमाथा जस्तो ठाडो रहन्छ, कहिले झुक्दैन भन्नुभयो।
होइन, झुक्नु पनि हुँदैन, किन झुक्ने? नेपालीको शिर चाहिँ यिनीहरूको कारणले पो झुक्यो त।
हो,
तपाईँ हामी निर्दोष जनताको कारणले कहीँ केही झुकिया छ? ल भन्नुहोस् त।
अनि यो त सबै विदेशी गुलाम देखियो नि त, जे जति सबै भएकाहरू।
अनि हो भनेर कतिपल्ट भनिदिनु तपाईँहरूलाई,
तर नेपाली जनताले किन नबुझेको यो?
अब बुझ्दैन भने नबुझ्नु न, के गर्नु? यस्तै ट्यापेका पछि लाग्छन्, मुन्द्रेका पछि कुद्छन् भन्दै के गर्नु? त्यो हिजो देख्नु भएन?
अब यो सरकारले 6 महिनामा चुनाव गराउला?
6 महिना चाहिँ टिक्छ भन्ने ग्यारेन्टी के?
टिक्यो भने
भनेकातिर नजानु न तपाईँ।
टिक्ला
अनि ल टिक्यो अरे, चुनाव गराउँछन् जस्तो लाग्छ?
होइन? त्यो नियम अनुसार त तपाईँको 6 महिनादेखि वर्ष दिन गराउनु पर्ने भन्ने रहेछ।
सुन्दै जानु न। चुनाव भयो भने बालेन पनि के रहेछ चिनिसके, बालेनका पक्षमा मतदान हुँदैन। रवि छाने भन्ने ठगी छानेको पनि बारेमा बुझिसके, त्यता पनि भएन। नयाँ विकल्प चाहिँ दिन सकिया छैन हो। अनि चुनाव जित्ने भनेको यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका चाहिँ तपाईँको चाहिँ खिया लागे मण्डलीको टोली आइहाल्ने हो सदनमा, त्यो त हो नि। अनि यिनीहरूले बाँकी राख्छन्। अनि त्यसो भए भने हामी पनि सिद्धिन्छौँ भन्ने हिसाबले चाहिँ यी नयाँ हरामीहरूले चाहिँ चुनाव हुने भयो भने ठेल्छन्, फेरि अर्को लफडा गराइन्छन्, आगजनी गराइन्छन्, तोडफोड गराइन्छन्, अराजकता फैलाउँछन्।
चुनाव गराउँदैन
त्यसैलाई देखाएर चाहिँ चुनाव केही समयसम्म रोकियो भनिदिन्छन्। केही लाग्छ? केही लाग्छ?
देश अब
हरामीहरूसँग त सकिँदैन त। देश र जनताप्रतिको त यिनीहरू दया माया करुणा केही पनि छैन।
उत्तरदायित्व केही छैन होइन? अहिले देख्नु भने तपाईँको सबै पार्टीले हामी उठ्छौँ, हामी उठ्छौँ, हामी उठाउनेछौँ भन्छ। पार्टी चाहिँ उठ्छ अरे, पार्टी चाहिँ उठाउने अरे, देश उठाउने कोही छैन।
देश र जनता उठाउनु हो, त्यही भन्दैछु। थियो नि संस्था, अनि यस्तै ट्यापे मुन्द्रे चाहिँ देशद्रोही दुराचारी खुरापाती अपराधीहरूका चाहिँ कुरा सुनेर ले जनता खुकुरीले ज्ञाने पारेर सप्काइदियो भन्ने जनता त तपाईँ हामी नै होला नि। हो, त्यही फल खाँदैछौँ अहिले, अझै खान बाँकी छ। यो त हामीले चटनी मात्रै थोरै यसो अलिकति चाटेका छौँ कि दुःख कष्टको। अब हेर्दै जानु न। हिजो त मलाई चाहिँ तपाईँको चाहिँ बार एसोसिएसनको चाहिँ अध्यक्षले नै फोन गर्नुभएको थियो, पूर्व बार अध्यक्ष होइन, खनालजी अब के हो स्थिति, सोमालिया जस्तो के युएनको हेलिकप्टर कति बेला आउला र चाहिँ पाउरोटी झार्दैन खाउँला भनेर बस्नुपर्ने हो हामीले?
ए के भन्नुभयो? ए
त्यो त तपाईँहरूले क्रिएट गर्नुभएको हो। हिजो तपाईँहरू नै चाहिँ तपाईँको चाहिँ सडकमा निस्किनु भयो 65-63मा, ज्ञानेचोर देशचोर भन्ने तपाईँहरू नै हो। हो, यसको जिम्मेवार त तपाईँहरू पनि हुनुपर्छ। मेरो भनाइ नै त्यही हो। तयार हुनु पऱ्यो नि त, जे रोपेको छ त्यो त खान तयार हुनु पऱ्यो, खान्न भन्नु पाइयो?
झन्डै झन्डै राज संस्था नै फर्किएको है त्यो रात होइन?
कहाँ फर्किन्छ त्यसरी?
मान्छेमा एक प्रकारको त्रास चाहिँ थियो, राज संस्था फर्किन लाग्यो भन्ने त्यो थियो।
तपाईँको सुन्नु न, यहाँ यो
त्यसपछि कतिले सैनिक शासन पो लागु हुन्छ कि भनेर एक प्रकारको त्रास हुन्थ्यो, धेरै थियो नि त। तपाईँको कहिले नयाँ सरकार पाउला अथवा अन्तरिम सरकारको प्रधानमन्त्री पाउला भन्ने एक थरीको शङ्का थियो। अर्को थरीले राजाले आउँछ नारायण टिममा ज्ञानेन्द्रलाई हुल्छ भन्ने पनि थियो भने अर्को सैनिक शासन अनि तपाईँको भारतीय हाइज्याक भन्ने तिन चारवटा कुरा आइरहेको थियो नि त।
कुरा आएपछि आखिर केही पनि सत्य प्रमाणित भएन नि त होइन।
भएन।
अब यहाँ मैले बरु एउटा सल्लाह सुझाव चाहिँ दिन्छु प्रधानमन्त्री सुशीला कार्कीलाई।
के दिनुहुन्छ?
मन्त्री परिषद चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अब विस्तारमा त ढिलाइ भयो नि त, मान्छे म दिइहाल्छु नि मन्त्री फटाफट।
को को दिनुहुन्छ?
जस्तो कुन मन्त्रालय नाम भन्नु न, म फ्याटै भनिदिन्छु।
अनि धेरै छ, सुशीला धेरै सबै राखेको छ।
त्यहाँ अस्ति छ नि दुर्गा प्रसाईले 5वटा कोटा पायो भनेपछि कहिल्यै चाहिँ कोट नलाई होइन नलाउनेले पनि कोट लगाइ लगाइ दुर्गा प्रसाईको चाकडी गर्न गइगएछन्।
ए
5बाट 2मा झरो, सानो भिड थियो त उधुम थियो नि त दुर्गा प्रसाईको घरमा।
दुर्गा घरमा।
अनि केही कसै चाहिँ तपाईँ अधिकांश चाहिँ नि राजावादी हौँ भन्ने हरामीहरू पनि पुगेका थिए।
ए
ऊ बालकृष्ण नेउपानेलाई कानुन मन्त्री बनाइदियो भने त ऊ पनि मर्यादै गर्छन्। उनको अन्तिम लक्ष्य एकपल्ट मन्त्री, जुनै सरकारमा पनि जान्छ।
तर सरकारमा जानु मन्त्री बन्नु त अहिले बालेनकै खुट्टा ढोक्नु पर्ने रहेछ होइन?
ढोगे भयो नि त।
बालेनको इसारामा मात्रै सरकार बन्ने रहेछ।
अनि एउटै हो त। अनि बालकृष्णको चाहिँ मुहान र चाहिँ ट्यापेन्द्रको मुहान एउटै हो, पानी खाने मुहान। थाहा छ कि छैन तपाईँहरूलाई?
त्यही त।
थाहा छ कि छैन?
ए एउटै हो?
त्यही त पो भन्नुहुन्छ, थाहा छ कि छैन? त्यतिकै किन त्यही त भन्नुहुन्छ?
थाहा छैन, थाहा छैन।
हो, थाहा छैन भने सोध्नु न।
ए नजिकै हो?
बाई नजिक होइन भने पानी खाने मुहान एउटै हो भने विदेशीको। ए कस्तो कुरो नबुझ्या भने।
ए ए ए होइन, म त सोझो तरिकाले बुझ्छु नि त फेरि।
यी चाहिँ तपाईँको चाहिँ के छ भने आफू चाहिँ त्यो अन्तर्वार्तामा नि एमसिसीको विरुद्ध वकालत गरिरहन्थे हो।
बालकृष्ण चाहिँ
अनि छोरो चाहिँ त्यही कार्यालयमा जागिर खुवाउँथे। अनि फेरि सेनाले पनि भनेको छ नि त, बालकृष्णले मलाई नि भनेको त समानुपातिकमा 1 नम्बरमा नाम राखिदिएको थियो विक्रम बम भन्ने मान्छेले। के सैनिक चुनाव चिन्ह थियो।
ए
मैले नगर दाजु नगर नगर भन्दा भन्दै कहाँ तपाईँहरू सडकमा म सदनमा भनेर फुर्केर गइगएँ। मुलुकभरिबाट 1000-1200 भोट पनि आएछ समानुपातिक भोट। अब अनि ए बालकृष्णजी कसरी चाहिँ आउँछ यताउति भन्दा अनि सेनाको त मैले नै हेर्ने हो नि त, सेनाको चाहिँ त्यो 96,000 परिवारले चाहिँ दिए भनेदेखि त कति सिट आइहाल्छ आइहाल्छ भन्थे। सेना बालेन अब जोडिया छन् अहिले हो। अनि ती गरेर चाहिँ लु न हौ मलाई पनि बनाइदिया भन्दा भइहाल्छ नि, टपक्क टिपेर थपक्क राखिदियो हुन्छ।
होइन, यो बालेनले किन तपाईँको यो विध्वंस मच्याएको? धेरै शङ्का त बालेनमै बालेनतिरै सोचिएको छ के?
छुचामुखी दुराचारी अगति परनिन्दक आपगृह न कर्तव्यम परगृह उजाडिता भनेको थाहा छ कि छैन? बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि भत्काइन्छ।
त्यही त, तपाईँको आफ्नो श्रीमती बिराम हुँदा आफ्नो श्रीमतीको गाडी रोक्दा चाहिँ सिंहदरबार जलाइदिन्छु भोलि भनेर गर्ने।
यो अघि नै भइसक्यो, नयाँ कुरो गरौँ न, पुरा सुरुमै कुरो भइसकेको छ क्या यो गाडीको।
अनि तपाईँ ए
नयाँ कुरो केही छ भने गरौँ।
अब के सुझाव सल्लाह दिनुहुन्छ त यो अरू अरू यो चाहिँ नि अन्तरिम सरकारको मन्त्रीमण्डललाई?
सरकारमा मान्छे भए पो सल्लाह सुझाव दिनु, के सल्लाह दिनु?
अब यही तिनजनाले चलाउने त देश, चारजनाले?
तपाईँको चाहिँ नि उही भनाइ छ नि, बाहुनको छोरो होइन अर्याल भने, यिनले चाहिँ बुझी बुझी चाहिँ यो गरेका छन्। यसको हिसाब किताब त जनताले कसरी असुल गर्दा रहेछन् हेर्दै जानु न। देउवालाई त चाहिँ तपाईँको देउवा दम्पति घिसारे मात्रै होइन, घिसारे नै घर कम्पाउन्डभित्रै सडकमा पाया पछारे जसरी कसरी पछार्दा रहेछन् हेर्दै जानु न।
हिसाबले
अब बालेनको पनि भविष्य मैले चाहिँ अन्धकार देखिरहेको छु।
होइन, कर्म त खासै कर्म गतिलो गरेको छैन भन्दैछ क्या मान्छेले, अहिले बुझ्दै आए भन्दैछ।
यो त अनि मलाई किन गाली गरे यार?
होइन, बुझेको थिएन होला। अहिले चाहिँ यो अन्तरिम सरकार र यो आन्दोलनले गर्दाखेरि चाहिँ बालेनको बारेमा पनि धेरैले शङ्का गर्न थाले, बुझ्न थाले, यो पनि चाहिँ नि विदेशी इसारामा चल्ने रहेछ भन्न थाले।
पातै हल्लिँदैन त विदेशी इसारामा नचलिकन यहाँ। त्यही भएर त हाम्रो सम्प्रभुता हाम्रो ठाउँमा हुनु पर्यो के। त्यही गडाइ हुँदाखेरि राजाको पनि एउटा चाहिँ तपाईँको सन्देश आएको थियो नि, यहाँको समस्या यहीँ भित्रै मिलाउँ है भने। त्यति भन्दा पनि जनताले बुझ्दैन भने के गर्ने? यिनीहरूले अहिले अब 47 सालको संविधान भन्दैछन् नि आदि कोही कोहीले, हो 47 होइन 17 होइन, मुलुक चाहिँ अब चाहिँ कोत पर्वमा जाँदैछ, हेर्दै जानु होला।
ए झन् ठुलो युद्ध हुन्छ अब?
अनि भगटे काजीको कुरो सुन्नुभएको छैन?
के भने उनले?
अब चाहिँ नि हामी यसो गर्छौँ उसो गर्छौँ, हान्छौँ कुट्छौँ पिट्छौँ मार्छौँ काट्छौँदेखि बाहेक छैन।
ए
अनि को को रहेछन् संलग्न यो आगजानी तोडफोडमा थाहा पाउनु भयो कि भएन?
को को रहेछ?
काङ्ग्रेसकै खोइ कहाँ कहाँ उपसभापति देखिए अरे, ओलीको घर जलाउने, अर्को काङ्ग्रेसको जलाउनेहरू चाहिँ तपाईँको चाहिँ एमालेका कार्यकर्ता रहेछन्, अर्को माओवादीको चाहिँ जलाउने काङ्ग्रेस र एमाले दुइटै मिलेर जलाइदिएका रहेछन्। अब आफै आफै पो चाहिँ कोराकोट गर्न थाल्यो त,
एमालेकोले काङ्ग्रेसको चलाउने, काङ्ग्रेसकोले एमालेको चलाउने है।
होइन त? भनिसके पछाडि अनुशासन भएन, नैतिकता भएन, इमान्दारिता भएन, तपाईँको नवीनता भएन, व्यवहारिकता भएन, बाँकी सबै भयो कि यो देशमा।
ए
त्यसो भए हुनाले बोकाले दाइँ हुन्थ्यो भनेदेखि मान्छेले गोरु चाहिँ तपाईँको गोठमा राख्दैन थियो कि, हो त्यही भयो।
राख्दैन।
बोकाले दाइँ गर्छु भनेर चाहिँ आयो नि त 62-63मा। अनि नेपाली जनतालाई पनि मैले चाहिँ एउटा प्रश्न के भनिदिनुपर्छ भने यो 36 वर्ष भयो, यो 36 वर्षमा चाहिँ मुलुकले धेरै अपूरणीय क्षति बेहोर्यो। कसले गर्दाखेरि भन्दा यी नै हरामी र यी हरामीलाई चाहिँ तपाईँको साथ दिने तपाईँ हामी सबै दोष त मिल्दैन नि त, चाल हेरेर थाहा पाउनुपर्छ। तपाईँ पूर्व कतिको जानुभएको छ होइन? पहिले चाहिँ पाथरबाट धानको भात खाने भनेर चाहिँ तराई झर्ने चलन थियो नि त। दमकमा तपाईँको चाहिँ नि त्यो मधुमल्लादेखि क्रस गरेपछि दमक सुरु हुन्छ कि, अनि हिँड्दै हिँड्दै त्यो बेला त हिँडाइ नै हो है, हिँड्दै आएर त धेरै अगाडिको कुरो। अनि उनलाई जानु परेर छ पाडाजुङ्गी। अनि त्यो दमक त्यहाँ आएपछि त्यहाँ किसानले चाहिँ बारीमा चाहिँ काम गर्दै रहेछन् कि, दाजु यो पाडाजुङ्गी कति टाइममा पुगिन्छ भनेछन्, कति टाइममा पुगिन्छ भनेछ, बोल्दैन। दाजु पाडाजुङ्गी कति घन्टामा पुगिन्छ, बोल्दैन। दाजु पाडाजुङ्गी कति घन्टामा पुगिन्छ भन्छन् अलिक साह्रो, निकै उसले सके जतिको साह्रो सोद्धाखेरि पनि किसान बोलेनन्। ए बहिरो रहेछ भनेर आफ्नो बाटो लागे। अनि बल्ल किसानले के भनेछन् थाहा छ? ए भाइ तिमी ठ्याक्कै एक घन्टामा पुग्छौ है पाडाजुङ्गी भनिदिएछन्। छक्क परेछ। अनि मैले त्यत्रो अघि सोधुन्जेल चाहिँ तपाईँले भन्नु भएन, अनि अहिले चाहिँ किन भन्नुभयो म हिँडेपछि भने। अनि तिमीले मलाई सोद्धाखेरि ठिङ्ग उभिएको थियौ बाबु, अनि मलाई त तिम्रो चाहिँ चाल त मलाई थाहा थिएन नि त, जब तिमी हिँड्न थाल्यौ हो यतिको हिँडाइले चाहिँ एक घन्टामा पुगिन्छ भने मैले भन्ने जहाज। अनि 36 वर्षसम्म यी हरामीहरूको चाल थाहा पाएनौँ हामीले, ल भन्नुहोस् त। त्यसो भए उनीहरूले मुलुक चाहिँ तपाईँको चाहिँ जोगाउनु छ भने एकपल्ट है अझै पनि राजा र जनता चाहिँ मिल्न सकिएन भने देश गयो भाँडमा।
अन्तिममा सर, हर्क सम्पाललाई चाहिँ केही सुझाव सल्लाह छ तपाईँको?
छैन।
केही छैन।
मात्रै मैले के भन्छु भने यो अहिलेको मन्त्रीमण्डलमा प्रधानमन्त्री नै दिए पनि खाना नआउनु हर्कजी है। यिनीहरूको चाहिँ निकट भविष्यमा, म टाढा धेरै म लामो देखिरहेको छुइनँ, निकट भविष्यमै जो जो चाहिँ मन्त्री परिषदमा अहिले जान्छन् के के गर्छन् नि, यिनीहरूको हालत भनेको नि सायद मलाई जहाँसम्म लाग्छ चाउचेस्को भन्दा पनि चाहिँ तपाईँको चाहिँ बेहाल हुन्छ है।
खराब हुन्छ भोलि। आज यी होइन
जनताले नै तपाईँको यिनीहरूले सुन्नु न, हाइज्याक गरा होइन, हाइज्याक गराएको हो कि होइन?
हो, हाइजेक हो।
ती हाम्रा चाहिँ तपाईँको चाहिँ ती अमूल्य जीवनको चाहिँ मूल्य हुन्छ? ल भन्नुहोस् त। यहाँ त कस्तो भयो भन्दाखेरि चाहिँ जनता मार्ने पैसा दिने, जनता मार्ने पैसा दिने, तल चाहिँ फोरमवालाहरूले पनि तराईमा चाहिँ ल आओ जो जो मर्छ परिवारलाई 50 लाख दिन्छु भन्दै हिँडे, अनि हामीलाई 5 लाख र 10 लाख चाहिन्छ भन्दै चाहिँ यिनै काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ गराएन। ती हाम्रा चाहिँ तपाईँको चाहिँ होनहार चाहिँ तपाईँको चाहिँ भविष्यका कर्णधारहरू, वर्तमानका चाहिँ पिलर यो राष्ट्रका, तिनीहरूको चाहिँ जीवनको चाहिँ मूल्य 10 लाखमा चाहिँ जोड्न मिल्छ? ल भन्नुहोस् त। यिनीहरूले त्यही भएर मैले भन्छु, यिनीहरूले शासन सत्ताका लागि जनता मार्छन्। म शासन सत्तामा चाहिँ बस्दाखेरि जनता मर्ने भए ल मैले छोडिदिनुपर्छ, शासन लम्ब्याउन यिनीहरू जनता मार्छन्। जनता मार्नु हुँदैन बरु छोडिदिन्छु भनेर राजाले छोडिदिन्छ। यी मूल्याङ्कन गर्नु पऱ्यो नि त। अनि मूल्याङ्कन नै छैन, कहाँबाट हुन्छ?
हस्, thank you sir.
ल धन्यवाद।